बिहानै उठेर सबैभन्दा पहिलो काम चाहिँ म यही नै गर्ने गर्छु र त्यसरी नै आज पनि मैले उठेर पहिले चाहिँ आफ्नो बेडहरू सफा गरेँ, ब्ल्याङ्केटहरू पट्याएँ अनि रुमसुम सफा गरेर चाहिँ म निस्केँ। अनि यो भित्ताको देखिरहनु भएको फ्रेम चाहिँ मलाई मेरो साथीले दिएको, तँलाई सम्झना छ है साथी, तैँले भिडियो हेर्दैछस् भने कमेन्ट गरेँ। अनि चाहिँ म उठेर फ्रेस फ्रेस भएर चाहिँ किचनमा गएको त मम्मीले चाहिँ मही पार्नु हुँदो रहेछ। यो चाहिँ हाम्रो घरकै गाईको दुधको घिउ हो। अनि यो चाहिँ कति 3-4 बानको घिउ हो भन्दै मम्मीले भन्नुहुँदै थियो। अनि म चाहिँ साइड साइडमा चिया पनि पिउँदै थिएँ। मम्मी बाबा चाहिँ अघि उठिसक्नु भएको थियो, म चाहिँ अलिक ढिलो उठेँ नि त। अनि चाहिँ चिया पिउँदै पिउँदै म चाहिँ तल्लोपट्टि किचनमा गएको त बिरालो सुतिरहेको रहेछ होइन। अनि म चाहिँ यहाँ चाहिँ बाबाले दुध पनि दुहेर ल्याइसक्नु भएछ। यो चाहिँ बिहानको दुध हो अनि अर्को बाल्टीमा भएको चाहिँ बेलुकाको दुध हो। पहिला चाहिँ धेरै हुन्थ्यो, अहिले चाहिँ गाई थाक्नु आँटेको कारणले चाहिँ अलिकति कम्ती छ। अनि चाहिँ म चिया पिउँदै पिउँदै यसो खिड्कीबाट रमिता हेर्नु थालेँ। खासै भ्यू त त्यस्तो केही छैन, तर पनि एउटा आनन्द लाग्छ यहाँबाट हेरिरहँदा। बिहानै चराचुरुङ्गीहरू कराउँछ अनि सानैदेखि लागेको आदत यहाँ एकपल्ट बिहान उठेर चाहिँ उभिनै पर्छ। अनि दिउँसो पनि थकाइ लागिरहेको बेलामा यहाँबाट हेरेर यसो रमिता हेऱ्यो भने एकदमै आनन्द लाग्छ। अनि चाहिँ म चिया पिएर बस्दै थिएँ, यहाँ बिरालो आयो होइन, मसँग काखमा बस्दै, यो चाहिँ खालि काखमा बोक्नु मात्रै भन्छ। अनि चाहिँ मान्छे देखेपछि बिस्किट माग्छ होइन, घरको मान्छे चाहिँ फाल्टोलाई त त्यस्तो गर्दैन। अनि यसको नाम चाहिँ मुनु हो, मम्मीले राखिदिनु भएको। अर्कोको नाम चाहिँ चुनु हो। यो चाहिँ मान्छ, अर्को चाहिँ त्यति मान्दैन कसैसँग पनि। अनि म चाहिँ चिया पिउँदै पिउँदै एकछिन त्यसलाई काखमा राखेँ, कस्तो आनन्दले सुतिरहेको छ है। अनि चाहिँ बिरालोसँग मात्रै खेलिरहेर पनि भएन है, बल्ल बल्ल घर आएको, अलिअलि काम त गर्नै पर्यो। त्यसपछि मैले त्यसलाई बिस्किट दिएपछि चाहिँ म के के काम गर्नुतिर लागेँ। अनि त्यसै बिचमा चाहिँ हाम्रो बुलेट आयो। बुलेट चाहिँ हाम्रो उमा दिदीको कुकुर हो। अनि चाहिँ यो चाहिँ डेली नै आउँछ, कहिले कुनै अरू अरू टाइममा आउँछ। अनि अहिले चाहिँ मैले बिहान बिस्किट दिएँ कि, तर पनि चित्त बुझाएन मम्मीको हातको खाने बानी लागेर। अनि मम्मीले दिएपछि मात्रै उसलाई शान्ति हुन्छ। त्यसपछि चाहिँ म फटाफट खाना पकाउनुतिर गएँ। अनि खानामा चाहिँ साग र आलु पकाएँ, अनि चाहिँ चटनी पनि बनाएँ। चटनी पनि मैले उयसमा बनाएँ, सिलौटोमै पिसेर बनाएँ। मलाई चाहिँ त्यसरी खानु मन परिरहेको थियो। अनि सब्जी पनि मैले चुल्हामै पकाएँ। म चुल्हामा नखाएको धेरै दिन भएको थियो नि त, अनि मलाई चाहिँ चुल्हामै पकाउनु मन परेको थियो, त्यसैले मैले पकाएँ। गरम पनि त्यस्तो थिएन बिहान बिहानै, त्यही कारण मैले चुल्हामै पकाउनु प्रिफर गरेँ। अनि त्यसै बिचमा मैले चाहिँ चुल्हाहरू पनि लिपपोत गरिसकेँ। पहिला सानोमा चाहिँ मलाई, सानो त के अलिक ठुलो हुँदै जाँदै गर्दा मलाई चुल्हा चाहिँ मनै पर्दैन, साँच्ची अनेस्टली भन्नुपर्दा यो चुल्हा लिप्ने काम मन पर्दैन भन्छ। तर अलिकति हुर्किँदै जाँदा अलिक ठुलो हुँदै गयो, त्यसपछि चाहिँ यस्तो त नराम्रो काम होइन रहेछ भन्ने लाग्यो है। हो, एउटा उमेर पनि हो है त्यस्तो कुरा। अब सानोमा चाहिँ राम्रै कुरा पनि मन नपर्ने, अब यस्तो उस्तो छी छ्या भन्ने। अनि अहिले चाहिँ मलाई के जस्तो पनि लाग्दैन, त्यो गर्छु है, त्यो डेली गर्नुपर्ने कुरा हो। अनि त्यो सकेपछि चाहिँ मैले फुलहरू मिलाउनुतिर लागेँ। यो फुल चाहिँ म घरमा आएको बेलामा जहिले पनि फुल चाहिँ यताउता मिलाउने गरिरहन्छु है। अनि अस्ति चाहिँ यो फुलहरू, यो फुल त के भन्नु प्लान्ट्स है, डल्लै यता साइडपट्टि राखेको थियो नि त, पहिला चाहिँ अर्को साइडपट्टि राखेको थियो। अनि मलाई चाहिँ मिलाएर चाहिँ मलाई किचनको अगाडि राख्नु मन पऱ्यो है। अनि यसरी मिलाएर चटचट चटचट राख्दै थिएँ। अस्ति चाहिँ हाम्रो घरमा चाहिँ बाख्रा पनि छ, त्यही कारण बाख्राको पाठा ल्याएर चाहिँ बदमास गर्छ भनेर चाहिँ मम्मीले अर्को साइडपट्टि राख्नु भएको थिएछ होइन, यता बाख्राको पाठाले नदेख्नेपट्टि। अनि अहिले त अब हुर्किसक्यो होइन, तर पनि अर्को साइड थियो। अनि मैले चाहिँ मिलाएर यतापट्टि राखिदिएँ होइन, यता राख्दा राम्रो पनि देखिरहेछ भन्दै यसो मिलाउँदै थिएँ। म त घरमा गएपछि यस्तै हो, बिजी भइरहन्छु के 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 काममा है। साह्रै ठुलो काम पनि होइन, तर पनि अब सानो काममा अड्किरहन्छ, घरको काम त्यस्तै त हो है। अनि मलाई प्लान्ट्सहरू चाहिँ धेरै मनपर्छ, भलै मलाई नाम त्यस्तो सबै थाहा हुँदैन, नाम थाहा भए पनि बिर्सिहाल्छु, कसैको इन्करेक्ट पनि थाहा हुन्छ नाम है त्यसरी, तर पनि मलाई प्लान्ट्स फुल जस्तो पनि धेरै मनपर्छ। अनि म चाहिँ बेसी ढिलो नगरी फटाफट काम गर्दै थिएँ है, कोही मिलेन भन्दै निकाल्दै राख्दै थिएँ, तर पनि मैले छिटो छिटो काम सक्ने कोसिस गरेँ, किनभने भोलि चाहिँ म फर्किँदैछु यता सिलगढी, अनि मेरो धेरैवटा काम भ्याउनु पर्ने थियो। अनि फटाफट यता बढारी पनि धुलो पनि उठेको थियो, पानी छम्क्यौँ कि भनेको, ए छोस् हौ भनेर मैले फटाफट गरेँ। मेरो चाहिँ घरमा बस्दाखेरि चाहिँ यस्तै हो, काम पनि यस्तै हो, मेरो चाहिँ यसरी बिजी भइरहन्छु। अनि चाहिँ फाइनली मैले सबै काम सकिसकेँ। अनि चाहिँ यहाँ मिलाएर राखेँ होइन। यो प्लान्ट यता सानो सानोहरू एक साइडपट्टि राख्थेँ, सबै मिक्स, कोही फुल छ कोही प्लान्ट, अनि यता बिउ भएको जति यता बिउ राख्ने। अनि यो टिनमा रोपेको चाहिँ पहिला चाहिँ अर्कै साइड थियो, अनि सबै यता साइड लगाएको थियो नि त। अब एक दुई दिनमा घाम लागेपछि चाहिँ अलिक छायामा राख्नुपर्छ, नभए चाहिँ सबै मर्दो रहेछ।
अनि चाहिँ यो जेरेनियमहरूलाई चाहिँ मैले एक साइडपट्टि राख्दै मलहरू पनि थपिदिएँ, कसैमा अलिक कम्ती भएको रहेछ। अनि यो प्लान्ट चाहिँ मलाई धेरै मनपर्छ कि यसको चाहिँ नामै थाहा छैन मलाई, मैले हेरेको थिएँ नाम पनि तर बिर्सिहाल्छु। तपाईँहरूलाई नाम थाहा छ भने कमेन्ट गर्नुहोस् ल, पुरा मनपर्छ मलाई। अनि योपालि चाहिँ हाम्रोमा त्यस्तो बेसी सिजन फुलै छैन रहेछ कि, अलिअलि प्रेमुलिया के के भन्छ त्यो, अनि गजरा फुल त्यति रहेछ, बेसी छैन रहेछ योपालि चाहिँ।
यो सबै काम सकिसकेपछि चाहिँ म चाहिँ नुहाउनु गएँ। अनि मेरो सब्जीहरू पनि रेडी पारेँ। अनि मलाई चाहिँ पुरा गरम भइरहेको थियो यतिखेर, घाम त्यस्तो चर्को नलागे पनि गरम त लागिसक्यो, त्यही कारण चाहिँ बाफिराखेको जस्तो भइरहेको थियो। अनि अनुहारहरू पनि रातो रातो भइरहेको थियो, हात पनि मैला भइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले गएर चाहिँ फटाफट नुहाएँ। अनि मेरो सब्जीहरू पनि सबै तयार पारेँ। बेसी केही गरिनँ, त्यही अलिअलि घरमै भएको सब्जीहरू गरेँ। अनि यतिखेर चाहिँ म नुहाएर पनि आइसकेको थिएँ। अनि चाहिँ घाम पनि त्यस्तो चर्को त थिएन, तर पनि त्यो अलिअलि भएको घाम पनि सबै डुबिसकेछ। अनि चाहिँ अलिक जाडो भएको जस्तो भयो। अनि चाहिँ म तातो चिया बनाएर पिउन आँटेको थिएँ यतिखेर। अनि चिया पिएर फेरि फटाफट काम गर्नुतिर लागिहाल्नुपर्छ, एकदम टाइम वेस्ट गर्नु हुँदैन है, काम अझै पनि धेरै नै थियो। अनि चाहिँ यता चिया पाक्दै थियो, यहाँ फाइनली चिया पनि पाकेर रेडी भइसक्यो, एकदम टेस्टी भएको थियो चिया। अनि साइडमा चाहिँ मैले मैदा पनि मुछिराखेको थिएँ, आज मोमो खाने नि त, त्यही कारण अहिले मुछिराख्यो भने अहिले भरेसम्म राम्रो हुन्छ भनेर। अनि साइडमा चाहिँ यो मुन्नु आएर चाहिँ यस्तो बिस्किट मागेर चाहिँ यति वाक्य लगाइरहेको थियो, मलाई त देख्नु नहुने, बिस्किट मागेको मागेकै बिहानदेखि कतिपल्ट बिस्किट खाइसक्यो, अर्को चाहिँ मान्दैन हो। अन्त यो चाहिँ बिस्किट मात्रै मागेर मागेर हो। अनि उसलाई बिस्किट दिएपछि ढुक्कै, जबसम्म मान्छे बसिरहन्छ बिस्किट दिएको दिएकै दिएको दिएकै गर्नुपर्ने, खोइ कस्तो बानी हो यसको, सँगै जन्मेको अर्को अर्को चाहिँ त्यस्तो छैन। अनि बिरालोसँग एकछिन खेलेर यस्तो टाइमपास पनि भयो, आफूलाई पनि के भन्नु थकाइ पनि मेटेको जस्तो भयो है, मजा आउँछ यस्तो पेट्सहरूसँग टाइम स्पेन्ड गर्दाखेरि। अनि त्यसपछि चाहिँ म चियासिया खाएर चाहिँ म आमाकोमा गएँ, किनभने म आमालाई चाहिँ भेटेकै थिइनँ नि त मैले आएकैदेखिको। अनि आमाले फेरि नआई गएछ भन्नुहुन्छ, हुन त म दुई दिन मात्रै बसेँ घरमा, तैपनि अब एकछिन भेट्न जाँदैछु। अनि तल गएर चाहिँ आमाले चाहिँ ज्यामिर पनि लैजा भन्नुभयो नि त। अनि यहाँ आमा र म चाहिँ ज्यामिर झार्दैछु। आमाले चाहिँ अलिक अगाडिदेखि झार्नु हुँदै थियो ज्यामिर, यो आमाले झारिसक्नु भएको। अब यतिखेरदेखि चाहिँ म र आमा भएर झार्दै थिएँ। अनि आमाले चाहिँ ज्यामिर झार्नु, यो चाहिँ मैले रोपेको बोट हो, 12-13 वर्ष भयो भन्नुहुँदै थियो। अनि चाहिँ यहाँनिर चाहिँ दामी दामी फलेको छ होइन, ठुल्ठुलो छ, हेर्नुहोस् न कत्रो ठुल्ठुलो ज्यामिर छ। गाउँ बस्तीतिर चाहिँ यही राम्रो हुन्छ, यही मजा लाग्छ गाउँ बस्तीको चाहिँ, एकदम सुन्दरता भनौँ। अनि आमाले चाहिँ ऊ माथिबाट झार्नु हुँदै थियो। अनि ज्यामिर चाहिँ अब झट्टारो हान्दाखेरि तल तल पुग्यो नि त, कोही त डाँडा कटेर गयो होइन। अनि चाहिँ म चाहिँ यहाँ तलनिर बटुल्नु आएको थिएँ। अनि बारीबाट अप्ठ्यारो हुँदै हुँदै झरेर अनि लास्टमा चाहिँ यति चाहिँ हामीले भेला पारिसकेको थियौँ। अनि आमाले झार्नु भएको आधी आधी मैले हेल्प गरेको। त्यो यहाँबाट झारेर चाहिँ ऊ तल डाँडा कटेर गयो, कति त टिप्नु सकिएन, भेटेको जति चाहिँ ल्याएँ मैले। नभएको पनि यहाँनिर 4-5 किलो त छ यसमा। अन्त गाउँ बस्तीमा दुःख चाहिँ गर्नुपर्छ, तर यस्तो खान पाइन्छ।
आमाहरूकोबाट आएर चाहिँ मैले चाहिँ फटाफट मोमो बनाउनुतिर लागेँ। मैदा अघि मुछेर गएको थिएँ अनि दामी भइरहेको रहेछ। कोही चाहिँ साइज ठुलो सानो भयो मोमोको, तर पनि फर्स्टको यत्तिकै बसाइदिएँ मैले।
र आज चाहिँ मोमो चाहिँ चुल्हामा पकाउने निर्णय गरेर चाहिँ मैले चुल्हामा मोमो बसाइदिएँ। चुल्हामा पकाएको खानेकुराको स्वादै भिन्नै हुन्छ है, त्यसैले चाहिँ मैले चुल्हामै पकाउने सोचेँ। अनि चुल्हा चाहिँ अलिकति कालो भइरहेको छ, किनभने अलिकति अगाडि चाहिँ मम्मीले सेर्गेम उमाल्नु भएको थियो नि त, सेर्गेम पनि भन्छ, छुर्पी पनि भन्छ है। अनि त्यसैले चाहिँ यो कालो चुल्हालाई चाहिँ इग्नोर गरिदिनुहोस् है। अनि फाइनली मोमो पनि पाकिसक्यो, मैले सबै पकाइसकेँ। अनि लास्टको त्यो रहेको अलिकति रहेको थियो, यो सबै बसाएर चाहिँ हामी मोमो खानतिर गयौँ। अनि मोमो चाहिँ एकदमै टेस्टी भएको थियो। अनि अचार पनि एकदमै दामी, तिल र टमाटरको चटनी थियो। अनि सुप चाहिँ मम्मीले सादा प्रकारले बनाउनु भएको थियो, गाजर मटर त्यस्तै यस्तै हालेर, अनि एकदमै टेस्टी भएको थियो नि त। लास्टमा चाहिँ सेरेमकमा पानी खाएर चाहिँ मेरो आजको दिन चाहिँ यसरी नै एन्ड भयो। Thank you for watching, see you in next.